यति बेला करिब 2 बज्न लागेको समयमा तपाईँ यहाँको मावलमा हुनुहुन्छ। कस्तो लागिरहेको छ यो एकादशी? देवचुली नगरपालिकाको यो केन्द्र पनि बनेको छ, एउटा धार्मिक आस्था र पर्यटकीय केन्द्र पनि बन्दै गइरहेको छ। तपाईँ संस्थागत रूपमा आफ्नो परिचयसहित थोरै आजको र विगतको यसको सम्भावनाका विषयमा थोरै चर्चा गरिदिनुहोस् न।
नमस्कार, म प्याउनारायण प्रेम न्यौपाने, पर्वत देवचुली समाज संस्थाको सल्लाहकार। आजको यो पर्वलाई हामीले हिन्दूहरूको महान पर्वको रूपमा विशेष गरेर हाम्रा पर्वतबाट जन्मनुभएका र देवचुलीमा बसोबास गर्दै आउनुभएकाले पर्वत र देवचुलीको वा हाम्रो यो देवचुलीभित्रको नेपालको संस्कृतिलाई, यसलाई सभ्यतालाई पालना गर्नको निम्ति यसलाई बहुआयामिक हिसाबले, एउटा संस्कृतिको हिसाबले, पर्वको हिसाबले जुन प्रकारले पर्वत देवचुली समाजले आयोजना गरेर तोरण तार्ने व्यवस्थापन जुन गरिरहेको छ, त्यो एउटा महान पर्वको रूपमा धेरै समुदायहरूको बिचमा यहाँ लामबद्ध हुनुहुन्छ। उहाँहरूले यो क्षेत्रमा आएर यो धर्मको प्रभाव र हाम्रो आस्थाको केन्द्र भएको नाताले यो तोरण तार्ने व्यवस्थापन गर्ने एउटा
जस्तो यो पर्वतेलीहरूको तोरण संस्कृति अलिकति यहाँ लोकप्रिय पनि देखिन्छ। के छ यो पर्वतेलीहरूको तोरण संस्कृति नारायणीमा यी उतातिरका कालीगण्डकी सभ्यतासँग के के तारतम्य मिल्छ?
विशेष गरेर हाम्रो गण्डकी प्रदेशको भूगोलभित्र रहनुभएका हाम्रो काली गण्डकी र देवचुलीको सम्बन्ध भनेको आफैमा एउटा नेपालको संस्कृतिसित, भव्य संस्कृतिसित जोडिएको हुनाले र देवचुली र पर्वतको अथवा काली गण्डकी र यहाँका देवी देवता र यहाँका नदी नालाहरूको परम्पराले जुन हाम्रो मानव संस्कृतिमा हामीलाई जुन एउटा प्रेरणा दिएको छ, त्यो प्रेरणाको सम्झनालाई, त्यो प्रेरणालाई जगाइरहनलाई, त्यो प्रेरणाको संरक्षणको लागि पनि यो हामीले पर्वहरू, यो कार्यक्रमहरू मनाइरहने हाम्रो परम्परा रहँदै आएको छ।
जस्तो विगतमा यो तोरण तपाईँको स्मरणमा बुवा हजुरबुवाका पालाका तोरण सभ्यता र अहिले भएका संरक्षण जगेर्नाका परिमार्जित अवस्था र त्यति बेलाका लोप हुँदै गरेका त्यस्ता के तपाईँलाई याद छ, कसरी हुन्थ्यो पहिला?
हाम्रो संस्कृति विशेष गरेर नेपालको अथवा गण्डकी प्रदेशभित्र रहेका भूगोलहरूको जो संस्कृति लोप हुने खतरा देखेको भएर नि देवचुली पर्वत समाजको जन्म भएर यसले त्यसको प्रतिनिधित्व गरेर त्यसको संरक्षण पनि गरिरहेको छ।
र अन्त्यमा यसको सम्भावनालाई कसरी हेर्न सकिन्छ यो क्षेत्रको?
यो सम्भावनालाई नेपालको संस्कृतिको रूपमा, पर्यटनको रूपमा हामीले विश्व संस्कृतिमा हामीले आफ्नो पहिचान पनि पुर्याउने र विश्व संस्कृतिसित हाम्रो तालमेल पनि मिलाउने र विश्वमा रहेका पर्यटकहरूलाई हाम्रो यो संस्कृतिसित जोड्ने एउटा आउने वातावरण पनि बनाउने पनि हाम्रो तयारी छ। र आज यस कार्यक्रममा आउनु श्रद्धाञ्जलीहरूलाई, यहाँका सबै श्रद्धा मनन गरेर आउने उनीहरूलाई पनि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो पर्वलाई भव्य रूपमा आगामी दिनहरूमा पनि अझै भव्यताको साथ मनाउने पनि हाम्रो आत्मविश्वासको साथ।